दुख्दो रहेछ। अनि कसरी यत्रो बच्चा कसरी जन्मायो होलान्, कसरी सह्यो होलान् भन्यो होइन। अनि को दिनमा सबै दुख्यो। अनि मैले त त्यो बेलामा मेरो अचल बुद्धि भइहाल्यो होइन, सानो उमेरको बुद्धि कस्तो हुन्छ। मैले मेरो सासु आमालाई के भने, मलाई नभन्ने ठाउँमा दुखिरहेको छ, अब म चाहिँ माइती घर, म त घर गइहाल्छु, म त बस्दिनँ भनेर कपडा सपडा रोडमा कसो भनेको मलाई एकदम नभन्ने ठाउँमा दुखिरहेछ। उनीहरूले बुझिहाल्यो नि त होइन, नभन्ने ठाउँ दुखिरहेछ भनेदेखि मलाई चाहिँ नभन्ने ठाउँमा लास्टै दुखिरहेछ। अनि के अरे लास्टै दुखिरहेछ, नभन्ने ठाउँमा लास्टै मेरो दुखिरहेछ, अनि म चाहिँ घर गइहाल्छु भनेर कपडा लिएको कपडा सत्याउनु थाल्यो। फेरि फेरि त्यस्तै गऱ्यो गऱ्यो। मलाई पछि समथिङ एक महिनासम्म हो, आज सुत्ने बुढोसँग चर्याम चर्यामसँग गऱ्यो भने 7 दिन सुत्थेन, 7 दिनपछि फेरि सुत्यो भने फेरि त्यस्तै भइहाल्ने। मेरो त 3-4 महिना लाग्यो होला मलाई दुख्न त, 3-4 महिना पछि 3-4 महिना त जति जति ओखलमा त्यो धानाले कुटे पनि नदुख्दो रहेछ गाँठे हो भनेको। अहिले त अनि एउटा के अरे अहिले त अनि एउटा झम्पलै छिराउँदा पनि दुख्दैन है, त्यो बेलामा कति दुखेको गाँठे। राम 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 राम। अनि त्यो बेलाको त मेरो ठुलो थियो नि जाँठा, ठुलो थियो नि त्यो बेलाको त, लास्टै ठुलो थियो नि। म भनेको 4-5 महिना लाग्यो होला कि, किनभने म जस्तो भने आज सुत्यो लास्टै दुख्यो 7-8, म त 7-8 दिनसम्म त्यो मान्छे दिनभरि सँगै हुने, राति त कता कता भागिदिने, दिनमा पनि एक्लै त त्यो मान्छे अगाडि बस्दैन बस्दैन। मलाई घर फ्यामिलीले के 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 बहाना गरेन सँगै सुताउन लागि, किनभने यस्तो सोच उहाँहरूको पनि यस्तो सोच थियो कि जब मेरो देवर कान्छासँग यो सुतेन भने यो भाग्छ, यो फर्केर माइती घर जान्छ आउँदैन, योलाई चाहिँ देवर कान्छासँग सुतायो भनेदेखि यो यहीँ बस्छ, यो कान्छासँग युज भयो भने यहीँ बस्छ। उहाँहरूको सोचमा त्यो थियो, यो यसको बुढाबुढीलाई सुताउनु पर्छ, नसुत्यो भने भाग्छ भनेर चाहिँ उहाँहरूको सोचमा त्यस्तो। मलाई फेरि एकदम गाह्रो हुने, एक दिन सुत्यो भने 7 दिन नसुतिने। मलाई दिनभरि काम गर्नु त मान्छे साथीहरू दिदीबहिनीहरू टन्नै हुन्थ्यो यताउता, तर दिन गएको थाहा हुन्थेन कि। अनि रातमा चाहिँ ला रात मेरो किन पर्यो होला, मेरो लागि रात किन पर्छ होला भन्ने कस्तो गाह्रो हुन्थ्यो मलाई। म कहाँ गएर रात कटाउने होला भन्ने कि मलाई त्यस्तो हुने। राम राम राम। पिसाब फेर्न गएको 4 घन्टा लाएर बस्थेँ म टोइलेटमा, पानी हालिराख्थेँ टोइलेटमा, सुन्निएर राम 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 भैँसीको जत्रो भएको है त्यो सुन्निएर, त्यो त फर्लक्क परेर सर्जरी गरेको ओठ जस्तै भएको, सर्जरी गरेको ओठ हुँदैन भएको त्यस्तै भएको गाँठे फुल्लिएर त्यस्तो। अनि खुन पनि बुलुक बुलुक आउने तन्नमा लाग्ने छ्या। अनि त्यस्तो भएको त्यो बेलामा है मलाई राम राम राम। मेरो स्टोरी सुन्ने मान्छे कहाँको जानुभयो यार, अघि त म तेरो स्टोरी सुना सुना भनेर हैरान गर्नुभएको थियो त। अहिले त अनि एउटा हातै छिरायो भने केही दुख्दैन त गाँठे, त्यही बेलामा के साह्रो दुखेको यार, कति अध्रो जाठो बिचरा मेरो बुढो त। अनि त्यो त मलाई के थाहा, अनि मलाई यस्तो सोच हुन्थ्यो कि त्यो त त्यो यहीँ रहेछ मेरो त, यहीँ रहेछ जाँठो तल रहेछ। अहिले त बुढोको चिकाइले पुग्दैन होला, पुग्दैन रे मुजी, तै जाँठोले सुना सुना भनेको मलाई, यही केही जाँठोले सुना भनेको यसरी कहाँनिर मलाई यसरी सुनाउनै मन थिएन नि। अनि सुन न, अनि त्यो बेलामा त कसम भनेको त्यो कहिले पनि भित्र छिर्न पाएन होला यार राम्रोसँग बिचरा, कहिले पनि त्यो मान्छेले त्यो पानी कहिले मेरो उसमा झार्न पाएन कि बिचरा जुरुक्क समाएर ल्याएर जुरुक्क उठेर कपडा लाएर उफ उफ गर्दै हिँड्थ्यो, कता कता हिँड्थ्यो, कहिले त जाति बिति हुन्थ्यो हिर्काउँथ्यो। मलाई कुटाइ पनि खाएको छ तर मान्छेलाई तर हामी छोरी मान्छे, हामी एउटा छोरी मान्छे होइन, कसै घरमा गइसकेपछि छोरा मान्छेको पनि मर्म बुझ्नु पर्दो रहेछ के। कसम भनेको छोरा मान्छेको मन बुझ्न सकेन भनेदेखि त्यो घरबारमा खटबट आउँदो रहेछ। हामी किन झगडा हुन्छ मलाई जसमा त्यही कारणले जस्तो लाग्छ मलाई। तर धेरै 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 मन बुझाउनु पर्दो रहेछ, उनीहरूको चित्त बुझाउनु धेरै गाह्रो हुन्छ है दिदी आइ हो भनेको। अनि कहिले पनि बिचरा अब छोरा मान्छे त भइहाल्यो कति गाह्रो हुन्थ्यो होला है। मलाई के थाहा त्यो छोरा मान्छेको जब त्यो लन्ठो कि लन्ठो ठाडो भएपछि मात्रै छोरी मान्छे खोज्दो रहेछ भन्ने कुरा। म त जुन बेला भयो तिन बेला खोज्छ होला भन्थेँ। अनि त्यो मान्छेको त दिउँसै पनि है सुन न, अनि घरमा कोही हुन्थेन है, अनि दिउँसै पनि यत्रो भएर तिर्छ फर्केको, बेल्ट लाउने ठाउँ हुँदैन, पाइन्टको बेल्ट त्यो बेला त अहिले त लाउँदैन पाइन्टको बेल्ट, जहाँ ठाडोले पहिला पहिला त पुरै बेल्ट कस्दै पाएँ के अरे कम्मरमा, कसैले कस्दैन हो किन? अहिले म बेल्ट लगाएको, टाई बेल्ट लगाएको प्रायः कसैले देख्दैन। त्यो बेलामा त यस्तो टी सर्ट प्रायः के म एउटा कुरा झुट बोल्दिनँ है, त्यो बेलामा है 68 सालको कुरा है, यो 68 सालमा है, 68 69 70 सालमा, 68 69 सालमा 68 सालमा चाहिँ प्रायः छोरा मान्छेले टी सर्ट यस्तो जिन्स प्यान्टहरू प्रायः लाउँथेन कि, कपडाको प्यान्ट लाउने, माथि सर्ट लाउने, यत्रो टाउको गरेको बेल्ट कस्नु पर्ने है। अनि प्रायः मेरो बुढोले कस्तो हुन्छ नि कलर कलरको सर्ट लाउने कि, अनि प्यान्ट लाउने, कपडाको प्यान्ट सिलाएको बेली के अरे कपडाको प्यान्ट लाउने, अनि यत्रो हुने कि त्यो बाहिर यत्रो, त्यो त उठेर मात्रै ए जहाँ ठाउँ त्यो त उठेर मात्रै ठुलो हुँदो रहेछ त, मलाई के थाहा। अनि म त लाज लाग्ने, ए भगवान् यो मान्छेको यत्रो किन होला, अनि भोलि माइती घरतिर कतै गयो भनेदेखि यस्तै हुन्छ होला, यत्रो किन। म यसो नबोल्ने फेरि होइन, यसो हेऱ्यो भने आफ्नो दिमागमा गइहाल्ने कि, सोधिराख्ने कि म सोच्ने, ए भगवान् यत्रो किन देखिरहेको छ यो मान्छेको, यो मान्छेको ठुलो भएर त देखिरहेको होला, त्यस्तो फिल हुन्थ्यो मम्मी कसम। त्यो त अनि छोरा मान्छे जब छोरी मान्छे खोजेपछि, जब त्यो पुताउरो खोजेपछि मात्रै त्यो लन्ठो हो कि के लन्ठो, अनि लन्ठो चाहिँ यत्रो हुँदो रहेछ त, मलाई के थाहा त। अनि त्यो बेला त अनि दिउँसो यत्रो हुने कि कस्तो भनेको, दिउँसो ठुलो भएर तेर्सो सिधा तेर्सो लाग्ने, त्यो लन्ठोमा तल ननिउरिने के जाँठोहरू तेर्सोतिर के यतातिर, यता कम्मरतिर, यता किडनीतिर फर्किने, तेर्सोतिर पुरै यता कम्मरतिर फर्किने, जहिले पनि त्यस्तै दिउँसो त्यो त त्यो मान्छेलाई त्यस्तो गर्न मन लाग्दो रहेछ, मलाई के थाहा। मलाई त्यो छोरा मान्छेको त्यो उठ्यो भने मात्रै छोरी मान्छे खोज्छ, अनि त्यो सुत्यो भने त लन्थ्राक्क हुने सानो हुन्छ भन्ने कुरा मलाई कहिले पनि दिमागमा भएन कि, पछि विदेश आइ थाहा भएको। त्यो त अनि छोरा मान्छेको त अनि जब त्यो उठ्दैन तब त त्यो सानो हुँदो रहेछ, उठ्यो भने पो ठुलो डाइनोसरको जत्रो हुँदो रहेछ गाँठे, मलाई के थाहा। अनि त्यो मान्छेको त एनी टाइम त्यस्तै, अब म भर्खरको केटी है, अब त्यसलाई चाहिँ अलिक त्यस्तै अब हुन्थ्यो होला त है। सबैजना डबल ट्याप गर्नु गाइज, सबैजना डबल ट्याप लगाइसकेर होइन मेरो बायोमा के अरे लिङ्क छ, सबैजना फेसबुक पनि साथी बन्नु है गाइज। फेसबुक 228 जना हुनुहुन्छ, ल फेसबुकको लिङ्क छ है बायोमा, गएर सबैजनाले साथी बन्नु। आइडी मेरो फेसबुक पुरानो आइडी मेरो ह्याक भयो कि फेसबुक। मुखमा के अरे हाल्नु तेरो उयो जाठो मेरो मुखमा कहाँ हाल्नु त्यो बेलामा। अनि हो कि त्यस्तो भयो है मलाई त त्यो दिनमा त त्यस्तो लास्टै भयो कि धेरै महिनासम्म त्यस्तो समथिङ 4-5 महिना त्यस्तो भयो है मलाई। अनि 4-5 महिना त्यस्तो भयो। अनि 4-5 महिना त्यस्तो भइसकेपछि अब त्यो त हो नि 3-4 महिना लाग्यो होला मलाई त्यो गर्न त। पछि पछि त अनि पछि पछि त अब तेल लाउँदै त्यो त्यो गर्दै तेल लाउँदै त्यो गर्दै गऱ्यो। अनि पछि त खोत्ला खोत्ला पछि त के को दुख्नु, एउटा दुख्ने होइन, पछि त खुट्टै छिराए पनि दुख्दैन हो, कस्तो भनेको यत्रो पछि त यत्रो पाइप हाल्दा पनि दुख्दैन त, निदाएको जस्तो हुँदो रहेछ। Thank you so much member बनिदिएको म। त्यस्तो हुँदा पछि पछि त केही नदुख्ने के, पहिला कति दुखेको है बिचरा। मेरो आमा र छोरी घरमा सुतेको छ भने मेरो आमा पुरै ढोका डङ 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 हानेर के पछि मेरो बहिनीले भनेको, माइली उठ, घाम लागिसक्यो बाहिर, माइली उठ, 8 बजिसक्यो उठ, स्कुल जाने बेला भइसक्यो भनेर पुरै डङ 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 हान्ने रे भित्र बाहिर। अनि यसो हाने, अनि पछि त ताला खोलेर हेर्दा त छोरी भित्र छैन, न त छोरीको कपडा न छोरी भित्र, छोरी त पहिलो गइसक्यो, पहिलो गएर पनि ठोकाइसक्यो, मम्मीलाई थाहै छैन। पछि त सुर्केदेखि कल गरेर भन्छ, अनि भाउजू हामीले नानी ल्याइसक्यौँ, भाउजू हामीले नानी ल्याइसक्यौँ, अब के गर्नुहुन्छ, आउनुहुन्छ नानीको बेवा भन्दा मेरो मम्मीले किन लिनुभएको, के गरेर लिनुभएको, तपाईँले भाडा आफ्नो तपाईँको घरमा भाडा मोला लिनुभएको कि होटलमा काम गर्न लिनुभएको, के लिनुभएको, जे गर्न लिनुभएको त्यही गराएर बसाल्नु, हाम्रो लागि त मरि मरि हामीलाई मतलब छैन भनेको। अनि त्यो भन्दा म 1 वर्ष माइती घरमा नगएको नि। अनि पछि के अरे मेरो घरमा है के अरे अनि त्यस्तो गरेर पछि म सानैमा बिहे गरेँ भनेर मेरो बाबाआमाले मेरो आफन्तीहरूले कति धेरै हाम्रो लागि त मेरो छोरी मरी भनेर मलाई पनि गाली गरेर म त अब यता सुर्केतिर लागेर किन त्यहाँ कति धेरै काम गर्नु पर्थ्यो, अब यता बसी बस्नुपर्छ, त्यही भएर पहिला आएको भनिदिइहालेँ लज्जा। अनि पछि त मेरो मम्मीहरू रिसाएर अनि 1 वर्षसम्म माइती घरमा गएन।
अनि सानैमा बिहे गराइदियो, बिहे गर्यो भनेर। अनि मेरो फुपूहरू पनि 11-12 वर्ष भइसक्यो मेरो कारणले माइती घर जानु भएन। मेरो कान्छी फुपू अस्ति चाहिँ भर्खर उहाँको छोराले बिहे गरिसकेपछि अलिकति जाने आउने हुन्छ, नत्र जानु त जानुहुन्छ कि, तर आफ्नो कुल पुज्दा आफ्नो काम पऱ्यो मात्रै जानुहुन्छ। तर गएर मेरो बाबाआमाले कुरा निकाल्नुहुन्छ कि भनेर हो कि डरले होला है, त्यस्तो चाडबाडमा कोही चाडबाडमा जानुहुन्न, एकैताल चाडबाडमा जानुभएको रहेछ। अनि मेरो बाउले त मेरो फुपूहरूलाई तैँले मेरो सानो छोरीलाई बिहे गराइदिए, यस्तो गरिदिए उस्तो गरिदिए, मैले बिचमा दुःख पाएँ नि त अनि त्यस्तो भनेर जानुहुन्न नि अहिलेसम्म। मेरो दुइटा फुपू, मेरो फुपू त साइली फुपू त जानुहुन्छ कि, साइली फुपू घर र मेरो घर त नजिकै हो होइन, नजिकै मर्दा पर्दा जाने नजिकै हो, जानुहुन्छ उहाँहरू त अब जानु पनि परिहाल्यो कि। तर गए पनि नि मनमा चाहिँ मुटाप हुन्छ क्या, मन मुटाप छ आफ्नै दुइटा दिदीबहिनीसँग मन मुटाप छ कि मेरो बाउ, किनभने सानैमा मेरो बिहे गराइदिए भनेर। अनि मेरो सानैमा मेरो फुपूहरूले मलाई अब हुन्छ नि, मेरो बाउले पनि अलिकति सोच्नु भएको थियो होला, अलिकति बाटी टाटी छ, अरूभन्दा पढाइमा ट्यालेन्ट छ। म हेर्नु यी घरमा एउटा किताब नहेरे पनि लास्टै ट्यालेन्ट मान्छे हो कि मेरो घरमा। घरमा किताब फेरि कहिल्यै हेर्थिनँ, जति स्कुल गयो त्यति मात्रै हो कि। स्कुलमा गऱ्यो होमवर्क गऱ्यो गऱ्यो, घरमा होमवर्क गर, खासै त्यति घरमा कहिल्यै पढ्थिनँ, घरमा खासै पढ्थिनँ होइन, स्कुल मात्रै पढ्थेँ। त्यति गर्दा म पढाइ लेखाइमा टाढो बाटो अलिकति सानैमा बोलीमा ट्यालेन्ट, अलिकति नलजाउने, लजालुपन चाहिँ ममा थिएन, त्यस्तो घमण्ड थिएन। गाउँघरमा अब सानैदेखि सबैले माया गर्ने, पुरै फ्राङ्कली काममा त्यत्तिकै हितमत आँट हौसला भएको मान्छे। अनि मेरो बाउले चाहिँ एउटा सपना सोच्नु भएको थियो होला कि अब छोरीलाई सरकारी जागिरी खुवाउने होइन, अलिकति पढाउने लेखाउने राम्रो गराउने, अरू छोरीले नपढाउने यसले चाहिँ पढ्छ, यसले चाहिँ भोलिको दिनमा के गर्छ भन्ने चाहिँ मेरो बाउले त्यस्तो सोच्नु भएको थियो कि। अनि त्यस्तो सोच्दा सानै उमेरमा अब न दिदीले बिहे गरेको न दाइले, अनि त्यसो गर्दा कसको मन दुख्दैन होइन, ललाई पकाएर बिहे गराइदिएपछि। अनि बिहे गराइदिनु भयो, बिचमा अब अलिकति खटबट भयो, मनमुटाव भयो। म चाहिँ माइती घरमा एक वर्ष गएन, एक वर्षपछि गएको, त्यो पनि आफ्नो बाध्यताले गएको, जानै पर्ने, त्यहाँ जानै पर्ने, यदि नगयो भने अब जाने ठाउँ कहाँ छ भने जस्तो भएर र बाध्यताले गएको म त्यहाँ माइती घरमा जानै पर्ने भएर गएको हो। त्यो पनि जानै पर्ने दुःखहरू के कति पछि। पहिला चाहिँ अब माइतीमा पनि सानै पहिले गयो हाम्रो नकाटी भनेर चाहिँ माइत अस्वीकार गरिहालेँ। घरमा पनि अब नयाँ नयाँ बुहारी अब 4-5 महिनासम्म त लपलप चाटे, तल चाटे, माथि चाटे, भित्र चाटे, बाहिर चाटे, होइन टाउको चाटे, खुट्टाका नङ चाटे होलान्, मुजी चाटे होलान्, बुबु चाटे होलान्। अब त्यो बेलामा चाहिँ सबै चाटे है, नयाँ नयाँमा त सबै चाटे, पुरानो पुरानोमा त दिए पनि नचाट्ने भइसके, त्यस्तो भयो है। पुरानो पुरानोमा त्यस्तो जति पुरानो हुँदै गयो त्यति आफ्नो दुःख खेप्दै जानु पर्यो, एकदम दुःख। सानै उमेरमा बिहे गरेपछि र एउटा आफ्नो बाबाआमाले है, आफ्नो बाबाआमा जति गरे पनि तर आफ्नो बाबाआमाले भनेको ठाउँमा जानु, बाबाआमाले भनेको मान्नु, म त त्यही भन्छु। आफ्नो बाबाआमाले भनेको, बाबाआमाको कुरालाई अस्वीकार गर्यो भने भोलि बहुत धेरै दुःख पाइन्छ। अनि भोलि अनि पछि मैले धेरै दुःख, मेरो बुढोले मलाई धेरै दुःख दियो, धेरै दुःख दियो। म मात्रै धेरै केटीहरू पनि हाल्यो होइन, धेरै अब कुरा गर्दा कुरा आयो नि त होइन, 3वटा 4वटा केटी हाल्दा पछि मैले कुनै भन्ने ठाउँ पाएन कि। बाबाआमालाई भन्दै, बाबाआमालाई भनौँ भनेदेखि पछि के भनौँ भन, बाबाआमालाई भनौँ भने हामीलाई सोधेर गएको के र पहिला, तेरो फुपूले तँलाई पारेका हुन्, जे गर्छन् तेरो फुपूले गर्छन्, तेरो फुपूलाई भन्न, तँलाई सानैमा तेरो फुपूले ललाई पकाएर पारेका हुन्, तँलाई बिहे गराइदिएका हुन्, तेरो फुपूलाई भन्न, हामीलाई किन भन्छस् अब बाबाआमाले। अनि त्यस्तो भन्ने बाबाआमाले त्यस्तो फुपूलाई बाबाआमालाई भन्दा तपाईँको ज्वाइँले यस्तो गर्यो, केटी हाल्यो, यो गर्यो, मलाई सानी भनेर हेला गर्यो भनेर बाबाआमालाई सुनाउँदा बाबाआमाको त्यस्तो जवाब। फुपूलाई भनौँ, फुपूर त्यही त हो नि, आफ्ना देवर के भन्न सक्छन्, केही भन्न सकेन गाटे। त्यो बेलामा कस्तो दुःख पाएर अनि म त जति बिति कहाँ जाम के गरौँ, जाम त कहीँ जाने ठाउँ छैन, नजाम के गरौँ, जति बिति भएर। अनि मेरो आफ्नै मेरै सन्तानको दिदीले एजेन्सी काम गर्थ्यो होइन, दिदीले भन्यो नानी त यस्तो मोटो मान्छे यति भयो, यस्तो दुब्लाइसक्यो, तँलाई के छ चिन्ता, किन यस्तो भयो कि भन्यो है। मलाई एकदम दिदीले मलाई, म दिदी घरमा गएको थिएँ अनि एकदम मलाई भन्यो, भनिसकेपछि अनि मलाई चाहिँ त्यस्तै दुईजनाको बुढाबुढीको झगडा भएर म मेरो अर्को मेरो हजुरबाउ चाहिँ साइला हो कि, जेठा हजुरबाउको घरमा गएको थिएँ। त्यो बेलामा दिदीसँग मेरो भेट भयो, म जेठो हजुरबाउहरू बस्थेँ कि।
अनि मेरो हजुरबाउ चाहिँ सुर्खेतको छिन्चो मदानी चौर बस्नुहुन्छ क्या। मेरो जेठो हजुरबाउ र कान्छो हजुरबाउ, अनि जेठो हजुरबाउको र कान्छो हजुरबाउको र म बस्थेँ कि। अनि त्यहाँ गएको बेला चाहिँ दिदीसँग भेट भएको थियो। अनि दिदीले त नानी मोटी छेस्, तँलाई 20 वर्षको भनेर पत्याउँछन्, विदेश त 20 वर्षभन्दा माथिको जान पाउँछ, केही छैन, त चाहिँ यस्तो मोटी छस्, तँलाई पत्याउँछ मान्छेले 20 वर्षको भन्ने, जा त चाहिँ तेरो जन्मदर्ता पहिलाको जन्मदर्तालाई सच्चे होइन ठुलो उमेर बना, अनि जन्मदर्तामा ठुलो उमेर हाल्यो भनेदेखि त नाइत्रा बनिहाल्छ, नाइत्रा बन्यो भनेदेखि तेरो पासपोर्ट बन्छ नानी, जा भन्यो है। मसँग पैसा थिएन। अनि म चाहिँ दिदीले मलाई पैसा दियो, पैसा दियो दिदीले। अनि दिएर म गएँ, जानै पर्ने भएर गएँ माइती घरमा। गएर पनि पहिला भने जस्तो भएन, कराउनु भयो, सहनु पऱ्यो नि त, गल्ती गरेछ होइन, सहनु धेरै कराउनु भयो। अब पछि पछि चाहिँ आमाले चाहिँ, बाउले त गाली गर्नुहुन्थ्यो नि, आमाले चाहिँ बनाइदिनु भयो।